नमस्ते सबैलाई, फेरि पनि म लाइभ आएको छु। अहिले चाहिँ हामी छौँ केडिसीमा, केडिसी एन्ड जनरल हस्पिटलमा छौँ हामी। सो केडिसी हामी यो ठाउँ सामाकोसीमा छौँ र यहाँ चाहिँ हाम्रो उमेशजीले अक्सिजन दिन जाँदै हुनुहुन्छ। यहाँ चाहिँ खबर आयो बिरामी एकजनालाई चाहिँ अक्सिजन चाहिरहेछ भनेर। सो हामी यहाँ आइसकेका छौँ अहिले। हिमालजी, हामी
अहिले यो कान्तिपुर
यता हुन्छ, यता यता हुन्छ।
अहिले हामी कान्तिपुर डेन्टल हस्पिटलमा छौँ। अब यहाँ पनि कोभिडका बिरामीहरू राखिएको छ र धेरै हस्पिटलहरूमा कोभिडका बिरामीहरू हुनुहुन्छ र अप्ठ्यारो परेर उहाँहरूले अक्सिजन भएन र हामीसँग थोरै छ र सकियो भनेर हामीलाई बिहानदेखि फोन गर्नुभएको थियो र अब हामीसँग जम्मा 10-15 मिनट पुग्ने अक्सिजन छ। यदि अक्सिजन आएन भने हाम्रो हस्पिटलको गाडी पनि आएन र हजुरहरूले अक्सिजन ल्याइदिनु भएन भने हाम्रो बिरामीको मृत्यु हुन्छ भनेर हामीलाई खबर आयो र हामी हाम्रो टिम नेपाल र पल्साको टिम मिलेर हामी अहिले आएका छौँ र फेरि हामी अक्सिजन भर्न जाँदैछौँ र अप्ठ्यारोमा पऱ्यो अति आवश्यक भएको मात्र फोन गरिदिनु होला र भनौँ न घरमा एक्स्ट्रा राख्नलाई फोन गरिदिनुहुन्छ। अक्सिजनको लेभल अलिअलि कम हुँदा अथवा कोभिड लाउने बित्तिकै अक्सिजन दिनुपर्छ भनेर फोन गर्नुहुन्छ, त्यस्तो चाहिँ होइन। र तपाईँहरू नआत्तिनु होला, घरमै बस्दिनु होला, मास्क लगाउनु होला। यसो तरकारीहरू दिनदिनै बिहानै बेलुकै तरकारी हुन्छ नि, खुल्ने बित्तिकै चाहिँ तरकारी किन्न नलिदिनु अनुरोध गर्छु।
नजानु होला। Thank you Umeshji. हामी अब जाँदैछौँ, रिफिल गर्न जाँदैछौँ। हामीसँग भएको खाली सिलिन्डर चाहिँ लिएर जाँदैछौँ हामी बालाजुमा रहेको औद्योगिक क्षेत्रमा। सो हाम्रो गाडी चाहिँ त्यहाँ छ र यसमा चाहिँ हामी खाली सिलिन्डर हाल्दै हामी रिफिल गर्दैछौँ र हामी दाङको लागि पनि कलेक्सन गर्दैछौँ खाली सिलिन्डरहरू। दाङ पनि हामी जाँदैछौँ छिटै। सो हामी चाहिँ आज
सेनिटाइजर ल ल ल
खाली सिलिन्डर हामीले यति लिएर आज हामी बालाजु जाँदैछौँ रिफिल गर्न। उमेशजी, आज ग्लोभ्स लाउनु होइन? ग्लोभ्स
कति कति लाउनु, ग्लास महँगो भएर किन्न सक्ने अवस्था पनि छैन। 1500 भन्छन्। अलिअलि लाउन पाखुरामा काँधतिर नि लाउनु।
मैले लाएको मैले। ओके,
ल हामी जाँदै गर्छौँ। ल
हामी कहाँ अब?
हामी बालाजु औद्योगिक क्षेत्र, हामी अक्सिजनको लाइनमा।
हामी चाहिँ अब लाइन बस्न जाँदैछौँ। अब छिटै हामीले चाहिँ छिटै पाऊँ।
हजुर,
त्यही भनेर चाहिँ हाम्रो छ। ओके, र कहाँदेखि को को हुनुहुन्छ लाइभमा र कुन ठाउँदेखि हुनुहुन्छ हेर्नु भन्नु होला। सागर गोर्खाली, तपाईँहरू पनि सुरक्षित रहनु होला रे सानो सिंहले। हस्, thank you. अनि रोयल सरिता, काजल लिम्बू, निरु कणेल। काठमाडौँ चाहिँ हल्का हल्का खुलिरहेछ, तर अति आवश्यक कामको लागि मात्रै आउनु होला, बाहिर हिँड्नु होला। यतिकै काम चाहिँ बिना काममा ननिस्किनु होला, आफ्नो ख्याल राख्नु होला र यसरी बाटो नकाट्नु होला। ओके, हामी चाहिँ अहिले बालाजु जाँदैछौँ। त्यहाँको अक्सिजन प्लान्टमा अक्सिजन रिफिल गर्न जाँदैछौँ, खाली अक्सिजन। र हामीले अस्ति 12देखि लिएको अक्सिजनहरू सबै नै हामीले वितरण गरिसक्यौँ हस्पिटलहरूमा र निडी पिपललाई पनि दिइसक्यौँ हामीले।
समाचारमा आइसियु बेड हजारवटा खाली छ भन्छ, सोद्धा कुनै पनि हस्पिटलले आइसियु बेड छैन भन्छ। समस्या यहाँ।
Okay, thank you Sahana Bajracharya, thank you so much. Bir Tamang, Manisha
oxygen कतिवटा चाहिन्छ र अक्सिजन? हस् हस्। अब हेर्नु न, फोन यति धेरै आउँछ। अब सरकारले 1100 बेडको चाहिँ हस्पिटलमा बेड खाली छ भन्छ, हामी बेड चाहियो भनेर हस्पिटल हस्पिटलमा कुदेर सोध्छौँ, कुनै हस्पिटलमा पनि छैन भन्छ। बिरामीहरू फोन गरेर त्यसै आत्तिरहेको अवस्था छ। तर अब हस्पिटलभित्र गएर सोध्न नमिल्ने, कोठा खाली बेड खाली छैन हस्पिटलको कोठा कोठामा जान नमिल्ने, यही छ।
र एकदम अहिले चाहिँ प्रब्लम भनेको अहिले आइसियु बेडहरू
हुन्छ, मलाई मेरो नम्बर दिएर फोन गर्न भन्नु न, के गर्न सकिने
बेड पनि छैन हस्पिटलहरूमा। अब त्यसको पनि प्रब्लम भइरहेको छ। सरकारले चाहिँ छिटोभन्दा छिटो ध्यान पुऱ्याओस् त्यो कुरामा चाहिँ।
सरकारले बेड 1000 1100 बेड खाली छ भन्छ सरकारी तथ्याङ्कमा। अब हामीहरू यसरी हस्पिटलमा कुद्दाखेरि हामीले खाली पाउँदैनौँ। सबभन्दा ठुलो समस्या त्यहाँनिर भइदियो। र बिरामीहरू चारैतिरबाट फोन आउँछ, हामीलाई बेड मिलाइदिनुहोस्, बेड मिलाइदिनुहोस्, मेरो बिरामी यस्तो भयो भनेर। अब पोखराबाट 3 लाख रुपियाँ तिरेर हेलिकप्टरहरू पाइएको छ, हेलिकप्टरको पैसा तिर्न सक्नु भएको छ। 3 लाख रुपियाँ तिरेर पोखराबाट बिरामीलाई हेलिकप्टर ल्याउन तयारी हुनुहुन्छ, तर एउटा अक्सिजनको सिलिन्डर नभएर बिरामीलाई ल्याउन कठिन भएको छ। यस्तो अवस्था छ अहिले। पैसा भए पनि एउटा सामान पाइएको छैन। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ, यस्तो महामारीलाई मध्यनजर गरेर अबको भावी दिनहरूमा पनि सबैजना नेपालीहरू मिलेर विभिन्न किसिमको हस्पिटलहरू अब दान गर्नु छ भने हस्पिटलमा बनाउन दान गरौँ भनेर आह्वान गर्छौँ हामी। विभिन्न यस्तो महामारी बेला बेला आउँदाखेरि कुनै पनि हुनेदेखि नहुनेसम्म कुनै पनि नागरिकको मृत्यु नहोस् भनेर हामीले चाहिँ अब यो बनाउन जरुरी छ, हस्पिटल बनाउन जरुरी छ भन्न चाहन्छु।
हस्पिटल र अबको जरुरत भनेको हस्पिटलको रहेको छ। नेपालमा डक्टर, नर्सेस प्लस हस्पिटलको एकदमै आवश्यक छ नेपालमा। सरकारले यो कुरामा चाहिँ ध्यान पुऱ्याउनु पर्छ, किनभने हामी नेपालीहरू नै रहेन भने नेपाल कसरी रहन्छ, होइन? र प्लिज यो कुराहरूलाई ध्यान दिनुहोस्। Mahendra Singh thank you, Isha Karmacharya, Sirjana Nagarkoti, Sapna Oli, Saroj, Siroj Saroj, all right. र तपाईँहरूसँग मैले अस्ति नै अनुरोध गरेको थिएँ, तर अस्ति भने जस्तो भएन होइन। खाली सिलिन्डर छ भने दिनु होला, तपाईँले फिर्ता गर्नेछ हामीले। Okay, Balai corona is spreading tremendously. Take care of the country and the people as well as yourself. Yes, thank you, brother Sabir Basnet. Oxygen supported for weakness people hospital. Great hope, thank you. हामी चाहिँ अब हस्पिटल मात्रै होइन कि हामी जस्तो निडी हुन्छ नि, यता घरमै रहनु, घरमै बसेको आदरणीय मान्छेहरू, नागरिकहरू हुन्छ, अनि उहाँहरूले फोन गर्नुहुन्छ, एकदमै अवस्था नाजुक भएकोले चाहिँ लाई चाहिँ हामीले घरमै पुर्याउने पनि व्यवस्था गरिरहेको छौँ।
हजुर,
र हामीले विगत 20-30 दिनदेखि नै हामी घर घरमा पुर्याएर चाहिँ पुर्याइरहेको छौँ घरमा पनि,
हजुरको कुरा भयो त्यहाँ। ए ल ल, अर्को गाडी चाहिँ हामीले लाइनमा बसालेका छौँ पछाडि, त्यो 30वटाको भएछ, अर्को फेरि 10वटाको लाइनमा बसालेका छौँ पछाडि।
तर सक्दो गइरहेको छौँ हामीले। फोन धेरै आइरहेछ,
भनिदिनु ल, बा 5 प 4 5 9 नम्बरको गाडी छ अर्को।
अब हामीसँग सीमित मात्रामा हुन्छ, हामीसँग सीमित मात्रामा अक्सिजन सिलिन्डर हुन्छ, तर फोन चाहिँ धेरै आउने गर्छ।
त्यही त, हिजोको गाडीमा जम्मा 30वटा सिलिन्डर छ, अहिलेको गाडीमा 17वटा छ कि है। त्यो गाडी आइसकेपछि फेरि अब पालो त हिजो राखेको अहिले बिहान आयो, 24-25 घन्टा पछाडि पालो, अब राखेको फेरि भोलिलाई आउँछ, हामीलाई सजिलो हुन्छ नि। त्यही भएर यो गाडीको नम्बर पनि हजुर
यहाँ चाहिँ एउटा अक्सिजन भर्नलाई पनि हामी लगभग 12-13 घन्टा 24 घन्टै लाग्दो रहेछ।
होइन, अहिले हामी लाइनमा बसेका छौँ, पालो त भोलि नै आउँछ। अहिले हामी लाइनमा छौँ, अनि पत्र बनाउनु पऱ्यो नि, पत्रै बनाउला नि त बरु। हुन्छ म्याम ल,
अनिस मान श्रेष्ठ हजुरको जय होस् भन्नुहोस्, thank you. तपाईँले आफ्नो केयर गर्नुहोस् भन्नुहोस्। सन्तोषी राई thank you. पुलिसले रोक्नुभयो हामीलाई, thank you, छोडिदिनु भयो। त्यही त म अघि भन्दै थिएँ, हामीसँग सीमित मात्रामा अक्सिजन सिलिन्डर छ होइन, त्यसलाई पनि रिफिल गर्छौँ सीमित मात्रामै।
10वटा 15वटाको लागि चाहिँ 24-25 घन्टा लाइन बस्नुपर्छ।
अनि त्यस सँगसँगै अनि हामीलाई फोन आउँछ, लगभग हजारौँबाट फोन आइरहेछ र कतिको गाली पनि खाइन्छ। तपाईँहरूले चाहिँ नम्बर छोडिदिनु भएको छ, तर हामीलाई चाहिँ किन दिनु न भन्नुहुन्छ। तर यस्तो हो, अब हामीसँग सीमित मात्रामा छ, हामीले कतिले दिने होइन।
हो एकदम हो।
अब 15-20वटा हुन्छ सिलिन्डर, अनि त्यसलाई फेरि रिफिल गर्न दिन्छौँ, त्यति नै सर्कुलेट भइरहेछ।
हेलो हजुर
सो तपाईँहरूले पनि बुझिदिनु होला, गाली नगर्नु होला। हामी सक्दो गरिरहेछौँ
हजुर, हाम्रो गाडी यहाँ लाइनमै छ, त्यही भएर हेर्नु न, अझै हाम्रो हिजो बेलुकादेखि पालो आएको छ नि, त्यही भएर है।
र हामी चाहिँ औद्योगिक क्षेत्रमा आइसक्यौँ।
त्यही त, हजुर हजुर हो हजुर,
बालाजुको यहाँ ग्यास रिफिल गर्न, अक्सिजन ग्यास रिफिल गर्न आएको हो।
हस् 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 हजुर, होइन हाम्रो गाडी लाइनमा छ, त्यही भएर गाडी आएछ है। ल हजुर, हस् हस् ल हजुर। अब हेर्नु न, हिजोदेखि लाइनमा बसेको, अझै पालो आएको छैन गाडीको।
यो चाहिँ बालाजुको औद्योगिक क्षेत्र।
हामी त्यही बुझ्नलाई औद्योगिक क्षेत्र जाँदैछौँ।
यहाँ सबै किसिमका ब्याङ्कहरू छ, र प्लास्टिक बोतल पनि यही छ। यो हो रातो रेड।
यताबाट अक्सिजन लिने एम्बुलेन्सहरू आउने जाने।
महिन्द्राको सोरुम छ यहाँ। यहाँ नेपाल पोली पाइप प्राइभेट लिमिटेड, यहाँ पाइप पनि यहीँ रहेछ। यहाँ चाहिँ अहिले एकदमै भिड लाग्ने गरेको छ, किनभने अक्सिजन रिफिल गर्नु छ। यहाँ सबै लाइनमा बस्नुहुन्छ, 24 घन्टासम्म पनि लाइनमा बस्नुपर्ने अवस्था छ यहाँ अहिले। र हामी दाङको लागि पनि अब प्लानिङमै छौँ, तर भने जस्तो छिटो काम भइरहेको छैन, किनभने
यो अक्सिजनको लागि लाइन देखाइदिनुहोस् न।
सबै लाइन यो अक्सिजनको लाइनहरू।
यो एम्बुलेन्स पनि लाइनमा बसेको छ।
किनभने हामी सिलिन्डर चाहिँ पाइरहेको छैनौँ होइन, अब किन्नलाई पनि छैन ठाउँ र अब खाली पनि पाएको छैन।
ए यता पनि यो अक्सिजनको लाइनमा छ।
हो,
यो यता पनि लाइन हो। बाबा लाइन त
हाम्रो गाडीको कहाँ छ?
भित्र छ।
भित्र छ हाम्रो।
यो प्रहरीको रहेछ। हामी उतापट्टि राखेर बाबा।
पुरै लाइनमा छ गाडीहरू यहाँ पाउने कि
यहाँ प्रहरीको गाडी पनि लाइन छ।
यो प्रहरी गाडी पनि छ यहाँ। हाम्रो गाडी भित्र छ एउटा?
हजुर हजुर।
एउटा चाहिँ हाम्रो भित्र छ र अर्को एउटा आउँदैछ हाम्रो गाडी चाहिँ। पोल्साजी दाङ हजुर, हामी जन्मेको ठाउँ कोभिड अस्पताल बेलझुन्डीमा बिजोग छ, लाउन केही गरौँ आफ्नो गृह जिल्लामा। हजुर मैले यहाँ प्लान गरिरहेको छु, हामी सल्लाह गरिरहेको छौँ, तर त्यही हो मेन कुरा भनेको अक्सिजन सिलिन्डर पाइरहेको छैन। हामी चाहिँ भरेर आउँछौँ र अब त्यही त अब किन्न पनि पाइरहेको छैन अक्सिजन सिलिन्डरहरू होइन, अब भने जस्तो रेटमा, किनभने अब कसैले धेरै महँगो भन्नुहुन्छ हुन्छ नि, अब धेरै महँगो पैसा हालेर पनि किन्नलाई पनि ठाउँले पुगिरहेको छैन कि हुन्छ नि, अब उहाँहरूले दिन पनि खोज्नुहुन्न होइन, त्यो चाहिँ प्रब्लम भइरहेछ। तर हामी सकभर छिटै आउँछौँ दाङमा, हामी मिलाउँदैछौँ, चिन्ता नगर्नु।
हजुर
र एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूसँग चाहिँ दाङमा या कोही कुनै ठाउँमा खाली सिलिन्डर छ भने त्यसलाई हामी एक्सचेन्ज गर्छौँ।
हजुर किन
हामी भरेको सिलिन्डर लिएर आउँछौँ र तपाईँहरूलाई खाली सिलिन्डर दिनेछौँ।
होइन, भक्तपुर हस्पिटल पठाएको भन न।
त्यो पनि तपाईँहरूले चाहिँ खाली सिलिन्डर छ भने भन्नु, सम्पर्क गर्नु होला मलाई चाहिँ है।
कहाँ यहाँभित्र कुरा गरेर आएको भन ल, म त्यतै आउँछु। ल ल ल।
त्यहाँ गेटमा
अनि ग्यासै छैन भन्नु।
ग्यास छैन रे। हाम्रो गाडी चाहिँ त्यहाँ गेटमा रोक्नु भएछ।
गेटबाट भित्र पनि अब आउन त्यति भिड छ, गेटबाट भित्र आउन पनि नदिएको अवस्था छ।
हामी चाहिँ गएर अब रिक्वेस्ट गर्छौँ, दिनु भएन भने त के गर्नु होइन।
पुरा हजुर ग्यास पाउन यति अभाव छ, तपाईँलाई देखाउँछौँ। औद्योगिक क्षेत्रभित्र पनि गाडी छिर्न नदिएको अवस्था छ, भिडभाड भयो भन्दा।
म चाहिँ यहाँको अवस्था तपाईँहरूलाई देखाउनलाई चाहिँ लाइभ आइरहेको अहिले। अलि रिफिल गर्ने ठाउँमा यस्तो पनि हुन्छ भनेर हाम्रो गाडीलाई त्यहाँ रोकिरहेछ। अब एकछिन रिक्वेस्ट गरौँ हामी, दिनुभयो भने ठिकै छ, दिनु भएन भने रिक्वेस्ट गरौँ न। यसलाई दियो फेरि
म कुरा गरौँ
जान्छ, जाउँ ल।
ल।
कुरा गर्न जानुभएको छ है हाम्रो चाहिँ। हुन्छ, त्यतिन्जेल म तपाईँको कमेन्ट पढ्छु। ओके, दाङ कहिलेसम्म आउनुहुन्छ दाइ? गोपाल विकीले। अब दाङ त म अब आज भोलि नै आउने प्लानमा थिएँ होइन, तर सिलिन्डर पाएन कि हामीले, अनि काठमाडौँलाई पनि यति आवश्यक परिरहेछ र यहाँ अलिअलि पाएको फेरि हामी काठमाडौँमै युज गरिरहेछौँ होइन। र अब उताको लागि चाहिँ अब धेरै मात्रामा लगभग मिनिमम पनि ठुलो सिलिन्डर चाहिँ 15-20 वटा चाहिँ लिएर आउनुपर्छ हामीले, 15, 20, 30 वटा जति होइन। त्यही कलेक्सन गर्दा गर्दै नै दिन गइरहेछ अहिले। र त्यसको लागि फेरि हामी अब काठमाडौँमा रिफिल गर्न पाएन भने हामी फेरि बारा जिल्ला जानेछौँ, त्यहाँबाट रिफिल गरेर दाङ आउनेछौँ। तर मैले भर्खर उता आज नगरपालिकालाई कल गरेँ दाङको, त्यहाँ पनि कुरा गरेको, अब खाली सिलिन्डर छ भने चाहिँ इजी हुन्छ भनेको मैले। भयो
अहिले गाडी
छोड्यो, ल गाडी छोडिदियो हाम्रो चाहिँ।
गाडी चाहिँ भित्र गेटबाट भर्न पालो आउनु तपाईँको 2-3 दिन लाग्छ अझै। तर गेटभित्र जान पनि लाइन भएर यति गाह्रो छ। यसरी यहाँ गाडी पनि रोकेको।
सब रोकिरहेको छ गाडीहरू। बालाजु औद्योगिक क्षेत्रमा छौँ।
कहिले कहिले आउँछ पालो यार? आमा बाबा।
पानी पनि पर्ला, बादल लागिरहेको छ।
अक्सिजनका गाडी कुदिया छन्, हिँडेका छन्। अब यस्तो दर्दनाक अवस्था भयो अहिले। अरू काम छोडेर पनि सरकारले अक्सिजनका प्लान्टहरू रातारात राख्न जरुरी छ। यो फेरि अर्को अक्सिजनको गाडीहरू बाहिर गएको छ। यसरी यहाँ सडकमा जे जति कुदिया छन् अक्सिजनको गाडी मात्रै कुदिरहेका छन्, जुन एउटा अक्सिजनले तपाईँको हस्पिटलहरूमा 4-5 जनालाई लाइनबाट दिन सक्ने अवस्था हुन्छ। हरेक एउटा अक्सिजनको भरि अक्सिजन हरेक एक नागरिकको ज्यान बचाउने चाहिँ त्यस्तो अवस्था छ। अब त्यसरी यहाँ अक्सिजनका गाडीहरू देख्न सक्नुहुन्छ। अब फेरि तपाईँहरूलाई हामीले फ्याक्ट्रीसम्मको दृश्य पनि देखाउनेछौँ, कस्तो अब अवस्था छ यहाँको भनेर। हाम्रो गाडी त राइन ठाउँ भएन त।
अगाडि आउनु न, अगाडि हामी फर्किनु नि त। यहाँदेखि लाइन सुरु भयो, पुरै अक्सिजनको लाइनमा छ गाडी। केटो एकछिन लागिराख हामी कि फेरि यो जानु पर्ने फेरि।
होइन, हामी लाइन होइन होइन नि त।
पल्जी काठमाडौँ सबै काठमाडौँमा केन्द्रित हुँदै गर्दा समय मिलाएर आउनुहोस्, हामी पनि सहयोग गर्नेछौँ हजुरलाई। प्लिज बिन्ती सर।
हामी चाहिँ लाइनमा होइन है, पार्किङमा
परदेशी अमृतले। हजुर, हामी आउट भ्याली आउने अब कोसिसमा छौँ। सबभन्दा पहिला अब दाङ र बाँके बर्दियाहरूतिर हामी जान्छौँ। त्यस स्थानीय तहले चाहिँ हामीलाई सहयोग गर्नुभयो भने चाहिँ हामी पक्कै पनि सबै नेपालभरि नै हामी आउनेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ हामी। अगाडि चाहिँ भित्र छ उमेशजी, र तपाईँलाई thank you. उमेशजीले चाहिँ अस्ति राति पनि 12 बजे पनि हाम्रो एकजना मान्छेलाई चाहिँ बाइकमा लिएर चाहिँ उहाँले थानकोटसम्म छोडिदिनु भएको थियो।
नमस्ते सबैजनालाई।
उहाँ नै हो उमेशजी, तपाईँले मलाई मेसेज गर्नुभएको थियो, thank you भनेर।
ए ल,
र हाम्रो टिम नेपाल सदैव तत्पर छ।
सधैँ 24 आवर हामी सेवा गर्नमा एकदम तयार छौँ। हाम्रो साथीहरू एकदमै मेहनती छन् सबैजना।
र त्यही त अब हामीले
हाम्रो गाडी जान्छ।
हस् हामी भित्र जाँदैछौँ।
हाम्रो गाडी भर्खर
निक्ल्यो ल, एउटा गाडी चाहिँ हामी निस्किँदैछौँ। कुन चाहिँ हाम्रो ए हो? दाजु नमस्कार।
सबै 30वटै भयो। हजुर,
यो चाहिँ हामीले भरेर भर्खर यो गाडी एक गाडी चाहिँ हाम्रो भऱ्यो र अर्को गाडी अब लिएर आउँदै हुनुहुन्छ। कति वर्ष हो? ओके, अक्सिजन ग्यास भर्ने चाहिँ यहाँ हो साथी, यहाँबाट भर्छ र यहाँ चाहिँ पालो पाउनु चाहिँ एकदमै गाह्रो छ अहिले। पुलिसहरू पनि त्यस्तै खटिनु भएको छ। सबैलाई thank you. Police प्रशासन सेक्युरिटीमा खटिनु हुने सम्पूर्णलाई thank you. अनि डक्टर नर्सेसहरू सबैलाई thank you, राति खटिनु भएको छ। र हाम्रो भोलिन्टियर साथीहरूलाई thank you. Okay, comment चाहिँ एकछिन पढ्नेछौँ। बगवाना बगवान लेख्दै पर्छ, फेरि गयो। ए बगवाना देखेँ मैले भर्खर, तर हराइहालेँ कमेन्ट चाहिँ। जाउँ जाउँ जाउँ। ल तपाईँलाई गाडी देखाउनेछु। यति धेरै लामो लाइन छ अहिले यहाँ चाहिँ। ओके, र हाम्रो एउटा गाडी चाहिँ रिफिल गरिसकेको छ। हामी चाहिँ अब यो अक्सिजन चाहिँ फेरि हामी लिएर जानेछौँ र अर्को गाडी चाहिँ फर्किँदैछ। त्यहाँ चाहिँ अब बेलुका भोलिसम्म पालो आउँछ र। Parmitra, you are doing great job रे Sudeep Maharjan, thank you. Keep up the good work, my favourite भन्नुभएको छ। Thank you so much, you are great.
ल, हामी चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ सेवा गरौँ सबैले सबैले। जस्तो मैले देखिरहेको छु, सबैले अहिले फिल्डमा उत्रिनु भएको छ, यसको लागि thank you. अब हुन्छ नि, सबैजना उत्रिनुहोस्, आफ्नो सक्दो सहयोग गर्नुहोस् परिवारलाई, त्यही भन्न चाहन्छु। हस्, अब चाहिँ हामी एकछिन बसेर फर्किन्छौँ र यो गाडीलाई एकछिन भित्र छिराएर फर्किन्छौँ हामी। Thank you यसको लागि। र अब नेक्स्ट लाइभ चाहिँ फेरि छिटै आउनेछु। हस्, आफ्नो केयर गर्नु होला, स्टे सेफ र आफ्नो परिवारको पनि ख्याल राख्नु होला, केयर गर्नु होला है त। Thank you. तपाईँको कमेन्ट चाहिँ पछि पढ्नेछु म। Thank you, bye.